को खलङ्गा स्थित डाँडा गाउँको यो बजार। यतिखेर सल्यान आएको सन्दर्भ पारेर मैले केही महत्त्वपूर्ण अग्रजहरूसँग केही समय मिलेसम्म भलाकुसारी गर्ने कोसिस गरिरहेको छु। सो यसै क्रममा मैले एकजना अभिभावक, हामी सबैका अभिभावक ज्यूसँग पनि भेट भएको छ। म थोरै कुराहरू उहाँसँग गर्नुभन्दा अगाडि उहाँ एउटा द्वन्द्व पीडित, एउटा पीडै पीडाको जिन्दगी आफ्नो इमान र जमानले बाँचेको मान्छे, म उहाँसँग थोरै कुराकानी गर्छु। हजुर नमस्ते हजुर।
नमस्कार हजुर।
अनि के छ हजुर हालखबर?
हालखबर ठिकै छ भनौँ, अब जेनतेन ठिकै मान्नु पऱ्यो जसोतसो।
हजुरको परिचय एकचोटि यसो पाउन साथीहरूको लागि।
म धन बहादुर हमाल, कुमाक गाउँपालिका वार्ड नम्बर 3 सल्यान।
हजुर, थोरै कुराहरू आफ्नो जीवनयात्राको बारेमा थोरै अलिकति गाउँको जीवन, अलिकति हजुरले भोगेको जीवन यसो मिलाएर थोरै आफ्नो बारेमा थोरै कुरा भनिदिनुहोस् न।
गाउँको जीवन त अब मेरो यस्तै साधारण एकजना ब्राह्मणको कुलमा जन्म भयो। मैले बाल्यकालमै मातृवियोग खेप्नु पर्यो। म 2 वर्षको छँदा आमाको निधन भयो र बाल्यकालमै पुनः 11 वर्षको उमेर छँदा बुवाको पनि देहावसान भयो र मातृवियोग र पितृवियोग दुवैबाट म पीडित हुन पुगेँ।
अनि हजुरको त्यो समयमा नि कस्तो थियो गाउँको जीवन?
गाउँको जीवन त त्यतिखेर अब त्यही यसो मार्किनको राम्रो लगाउनेले मार्किनको कपडा, त्यो पनि हाट बजार टाढा नेपालगञ्ज गइकन ल्याउनु पर्थ्यो।
हजुर पनि त्यो हाट बजार गएको अनुभव छ हजुरलाई?
छ छ छ हजुर। हाट बजार जान्थ्यौँ।
ए।
म अलिक ठुलो भइसकेपछि गएँ। अब त्यतिखेर त सानै थिएँ। तत्पश्चात मैले अब नुन बोकी ल्याइकन नेपालगञ्जबाट ल्याइकन मेरो परिवारलाई पाल्नुपर्ने खुवाउनु पर्ने भयो।
नुन बोक्ने हुनाले के भारी बोकेर
भारी बोकेर हजुर डोकोमा।
कति दिन लाग्थ्यो हजुर गाउँबाट नेपाल जान?
हाम्रो गाउँमा जानलाई अब हामीसँग भएको के लट्या माट्या फापर घिउ सुटो त्यो जुनेस लगिकन जान्थ्यौँ र त्यसलाई बेलासिकन हामीले लगभग 20-25देखि एक महिनासम्मको हाम्रो त्यो पैदल यात्रा भनौँ अब त्यो हाट बजारको
ओहो, गाउँदेखि नेपालसम्म त्यत्रो समय लाग्ने।
त्यत्रो समय लाग्थ्यो।
ए, त्यो त एकदमै दुःखपूर्ण समय भयो होइन?
त्यतिखेरको दुःखैपूर्ण। अब नेपालगञ्ज गएर पनि हामीले नुन पाउँदैनथ्यौँ, कहिलेकाहीँ कन्ट्रोल लागेको हुन्थ्यो, त्यहाँ लाइन बस्नु पर्थ्यो। त्यहाँ गएर पनि थोरै नुन ल्याएर फर्किनुभन्दा भनेर हामी अलि बोझ पुर्याइकन ल्याउनलाई, वर्ष दिन खाना पुर्याउने नुन ल्याउनलाई हामी कहिलेकाहीँ त रुपैडियासम्म पनि जानु पर्थ्यो, सीमा पारी रुपैडियासम्म गएर पनि नुन ल्याएको छु मैले।
हजुर, त्यति बेलाको केही रमाइलो घटना याद छ?
रमाइला घटनाहरू त यस्तै हो। अब त्यो बाटोमा जाँदाखेरि बाटो काट्ने बाटो हामी हटारो हटारो मिलेर त्यहाँ सर्वप्रथम सुरुमा जाने उछिट्याहरूलाई नचाउने चलन थियो।
के उछिट्टे नाच के?
उछिट्टे नाच भनेको काँचोलाई पाको गराउने भन्ने त्यतिखेरको हाम्रो त्यो परम्परा थियो।
कस्तो काँचोलाई पाएको भन्नाले?
त्यहाँ हटारी हटारोहरू मध्येमा नैयालाई काँचो भनिन्थ्यो। त्यो नचाइसकेपछि त्यो पाको मान्थ्यौँ, त्यतिखेर मान्नुहुन्थ्यो हाम्रा पुर्खाहरू पूर्वजहरूले।
त्यो रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो, नाचगान हुन्थ्यो, त्यो भारीसँगै नाचगान हुन्थ्यो। तर त्यो माथि अलि देउरालीको नजिक गइसकेपछि त्यहाँ अब अलिकति फोहोर बोल्ने कुरो, त्यहाँका माईहरू, त्यहाँका जो देवी देवताहरूले अलिक फोहोर बोलेपछि खुसी हुन्छ भन्ने हिसाबले त्यहाँ अलिकति त्यो अलिकति अपशब्दहरू पनि बोलिन्थ्यो र त्यहाँ खुसियाली मनाइन्थ्यो। र त्यहाँ दिदीबहिनीहरूलाई, हाम्रो सर्वमान्य दिदीबहिनी जो छोरी बहिनी हुनुहुन्थ्यो उहाँहरूलाई अलि अगाडि पठाइदिन्थ्यौँ हामी।
ए।
र त्यसपछि हामी अब पुरुषहरूको काँचो पाको भनौँ, अब पहिलेदेखि गएकोलाई पाको भनिन्थ्यो र सुरुमा गएकोलाई पहिलो वर्षकोलाई काँचो भनिन्थ्यो।
रमाइलो हुन्थ्यो त्यो क्षण।
हो, त्यतिखेरका अलिक कोही मूर्खहरू पनि हुन्थ्यो त्यो काँचोवाला मध्ये। त्यति आफ्नो ग्रुपले त्यसलाई निकाल्न सकेन अथवा त्यसलाई सधाउन सकेन भने अब सल्यानको भयो भने पनि त्यसलाई जुम्ला हुम्ला ग्रुपतिर हालिकन पनि त्यसलाई पाको गराउने भन्ने एउटा।
ठिक छ, अब यो कुरा भयो। अनि पछि हजुरको चाहिँ जस्तो हजुरले अहिले के गरिबस्नुहुन्छ अहिले?
त्यसपछि मैले अब सानो रोजगारीको सिलसिलामा मैले अब पढ्ने कुरामा सानोसम्म 8 कक्षा पास गर्दै गएँ। 8 कक्षासम्म जेनतेन मैले सकेँ पढ्न, त्योभन्दा माथि बढ्न सकिनँ। त्यतिखेर हाम्रो हाई स्कुल गाउँमा हुँदैन थियो, जिल्ला सदरमुकाममा आउनु पर्थ्यो। जिल्ला सदरमुकाममा टाढा थियो, सिधा बोक्नु पर्थ्यो। त्यतिखेर मेरो अभिभावक बिनाको जस्तो थिएँ म। मेरो घरमा एउटा कान्छी आमा हुनुहुन्थ्यो। 8 वर्षपछि मेरो मुवा बिताइसकेपछि 8 वर्षपछि कान्छी आमा ल्याउनु भएको थियो बुबाले। र अब कान्छी आमालाई ल्याएको 3 वर्षमै बुबाको काल भए हुनाले एउटा सानो भाइ थियो। अब त्यो सिधा बोकी ल्याइदिने मान्छे पनि कोही थिएन, आफूले पनि नसक्ने, लगभग सिधा जुटाउन नसक्ने अवस्थामा गएँ म। त्यसपछि मैले पढाइको यात्रा स्थगित गरेँ, सकिनँ।
हजुरको अलिकति सामाजिक, अहिलेको सामाजिक पृष्ठभूमि, जसरी हजुरलाई एउटा द्वन्द्व पीडित पनि भइसक्यो पछिल्लो फेजमा आएर, त्यसको बारेमा अलिकति कुराहरू खास के थियो त्यो कुराहरू चाहिँ?
काङ्ग्रेसको शुभचिन्तक भयौँ। सामान्य शुभचिन्तक र भोटर भएकै कारण यो हाम्रो जुन सशस्त्र 10 वर्षीय द्वन्द्व भन्ने जुन एउटा हाम्रो तत्कालीन विद्रोही पक्षले ल्याउनु भएको थियो र त्यसमा म उहाँहरूको नजरमा परेँ र त्यतिखेर मलाई तारो बनाइयो र मेरो परिवारै सक्ने एउटा षड्यन्त्र भएछ उहाँहरूको। र मेरो तिनै बाबु छोरा, म अहिले दुईवटा छोरा र म एक तिन बाबु छोरा थियो हाम्रो पुरुषमा, तिनै बाबु छोरालाई सिद्ध्याउने भन्ने उहाँहरूको जुन ऊ रहेछ, त्यसमा एकजनालाई त अब मेरो कान्छो छोरा कक्षा 8 मा पढ्ने विद्यार्थी, उसलाई रुकुमकोटको चौरजारीमा लाग्ने शङ्खपिपल मेलाको मेला हेर्न गएको र मेलाबाट घर फर्कने क्रममा तत्कालीन विद्रोही पक्षले अपहरण गरेर अहिलेसम्म उहाँको लासको अत्तो पत्तो छैन, अब सासको त कुरै भएन। अनि त्यतिखेरै उहाँहरूले अब अलि बढी यो त काङ्ग्रेस हो भनिसकेपछि झन् म बढी अब आबद्ध पनि हुन पुगेँ काङ्ग्रेसतिर र म त्यसैको सेरोफेरोमा म द्वन्द्वपीडित हुन पुगेँ।
ए, त्यसो भए अहिलेसम्म केही त्यो राज्य पक्षबाट केही भयो केही?
नै राज्य पक्षबाट अब त्यो सबैले पाउने सरहको राहत, मृतकको राहत त्यो त पाएँ मैले, तर आफ्नो जमिन जग्गा कब्जा सब्जा भयो, अब त्यसको मुआब्जा मैले पाउन सकेको छैन अहिलेसम्म पनि। अब त्यो अरू सामान्य क्षति भएकाहरूले पाउनुभयो,
थोरै अब त्यो राहतसँग त मान्छेको जिन्दगी साटिने कुरो भएन, तर त्यो पीडाजनक त्यो क्षण रह्यो हजुरको जिन्दगीमा।
भएन भएन। हो,
अनि कस्तो लाग्छ हजुरलाई अहिलेको यो राजनीति हेर्दाखेरि, हजुरले बुझेको राजनीति अथवा चाहेको राजनीति अथवा अहिले चलिरहेको राजनीति कस्तो लाग्छ? अलिकति थोरै कुरा त्यसमा गरौँ न।
यसमा चलिरहेको राजनीतिमा यो हाम्रो पछिल्लो पिँढीले चाहेको जस्तो हामी परिवर्तन हुन सकेका छैनौँ। हामी अहिले कस्तो छौँ भने उही टाकावाल घोडा जस्तै भएर गइरहेका छौँ। केही फेरबदल गरिकन हामीले अब सुधार गर्दै लैजानुपर्छ भन्ने
हजुरको विचारमा के इमान्दार मान्छेहरू राजनीतिमा कम हुँदै गएको हो कि नराम्रा मान्छेहरू प्रवेश गरे आए राजनीतिमा बढी भन्ने हो कि कस्तो खालको?
यो यसमा यो छ। अब हामीहरूलाई पन्छ्याउँदै जुन अब सच्चा नागरिक राजनीति गर्ने हामी राजनीतिक कर्मी हौँ, हामीहरूलाई पन्छ्याउँदै हाम्रो अलिकति हामीलाई पन्छ्याउँदै अगाडि गइरहेको हामीले महसुस गरिरहेका छौँ। पीडित हुँदाको क्षण र पीडित पछिको क्षणमा हामीलाई अर्को मलम लाउनुको सट्टा हामी घाइते अथवा अपाङ्ग अथवा हामी शहीद परिवार जुन पीडित पक्ष हौँ, यसको निमित्त राज्यले गर्नुपर्ने न्याय यो हामीलाई नगरेर अन्यायमा झन् पारेको जस्तो छ। टिआरसी विधेयक जुन हुबहु पास गर्नुभयो सांसदज्यूहरूले, हाम्रा महामहिम अध्यक्षज्यूहरूले, सभापतिज्यूहरूले, केन्द्रमा बस्ने, त्यसमा हामीलाई अलिकति अन्याय परेको छ। किनभने त्यो विधेयकमा पीडित मैत्री नभइकन पीडक मैत्री, पीडकहरूलाई उन्मुक्ति दिने जुन विधेयक आएको छ त्यसमा हाम्रो असन्तुष्टि छ। सबै दलका शीर्ष नेताहरू जो विद्रोही, तत्कालीन विद्रोही र तत्कालीन राज्य पक्षका नेताजीहरू एक ठाउँमा जाने, सत्ता सञ्चालन गर्न पनि, अनि ती विधेयक पासहरू गर्नलाई पनि हुबहु पास गराउने पीडक मैत्री जुन बनाउनु भयो त्यसमा हाम्रो असन्तुष्टि छ। जुन 75% माफी दिने पीडकलाई त्यो विधेयक पास गर्नुभएको छ, यो ज्यादै हामी द्वन्द्व पीडितको पक्षबाट निन्दित कार्यमा ठानेका छौँ र यसमा सम्बन्धित निकायको ध्यान जानुपर्छ र जाओस् भन्ने यही आग्रह गर्दछु।
हजुर, थोरै प्रसङ्ग बदलौँ हजुर अलिकति। यो हजुर त अब कलाकारिताको मन भएको मान्छे, हजुरले कथा कविता लेखेको पनि मैले धेरै सुनेको छु। केही त्यसो अहिले केही भन्न मिल्ने केही छ हजुरको सिर्जना सानो सानो केही सुनाउन मिल्ने?
नै त्यस्ता सिर्जनाहरू त मसँग थुप्रै थिए, तर म अब लिखितै गरेर गर्ने मान्छे हुँ, वाचन गर्ने मान्छे हुँ। अब लिखितहरू छन् पीडाकाहरू, जस्तै अब पुत्र वियोग छन्, त्यस्ता धेरै पीडाहरू छन्। अनि मैले शरणार्थी जीवन भएर बिताउनु पर्दाका दिनहरू छन्, आन्तरिक शरणार्थी हो।
शरणार्थी भनेको त्यो युद्ध, आन्तरिक युद्धकालमै।
म युद्धकालमा, त्यो सशस्त्र युद्धकालमा म अब घर छोडिकन बाहिर त्यहाँ बस्न नसकेको अवस्था। र त्यसमा एउटा यस्तो एउटा शीर्षक चाहिँ कि देऊ मलाई यो प्राण बचाउन भन्ने एउटा सानो कविता छ, कोरेको छु, थिएँ मैले त्यतिखेर।
हजुर भन्नुहोस् न यसरी।
कि देऊ मलाई यो प्राण बचाउन एक मुठी त्यो बिख, कि देऊ मलाई यो प्राण पठाउन एक थोप त्यो भिख। यस्तै यस्तै दुःखका।
साह्रै एकदमै हजुरको मन छुने लाइन, मन छुने मर्मस्पर्शी लाइन लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले म अब त्यो जुन अब आन्तरिक शरणार्थीबाट फर्किँदै गर्दा मैले 1-2 वर्ष पछिसम्म पनि आफ्नो जमिन प्राप्त गर्न सकिनँ। उहाँहरूले कब्जा जुन पक्षले गर्नुभएको थियो उहाँले अलि ढिलोसम्म कब्जा गर्नुभयो र तत्पश्चात छोड्नुभयो र म अहिले त्यसैमा गुजर बसर गरिराखेको छु। पढाइको बेला मेरो एउटा कान्छा छोरालाई अपहरण गरिकन बेपत्ता बनाइयो तत्कालीन विद्रोही पक्षबाट। अनि जेठा छोराको पनि पढ्ने स्थिति भएन त्यतिखेर। अब जिउ बचाउनसम्म लाग्यौँ हामी र जेनतेन जिउ त बच्यो, अब पढाइ नभएपछि जागिर सागिरको केही भएन। यस्तै हो नाजुक स्थितिमा घरखेती पहिलेको जस्तै अब हलो कुटो कोदालो गरिकन जीविका चलाइरहेका छौँ।
हजुरसँग भेटघाट भयो, हामीले थोरै पनि थोरै कुराकानी गर्न पनि पायौँ। हजुरसँग भेट हुँदाखेरि एकदमै रमाइलो पनि लाग्यो। अबको योजना के छ त हजुरको? अब अहिले यहाँ के कति कामले यसो घुम्दै आउनु भएको हो कि के कति कामले आउनुभयो?
म एउटा अब राजनीतिज्ञ जस्तो बाध्यतावश भए पनि भएँ म, र स्वेच्छाले भएको भए पनि भएँ। तत्कालीन स्वेच्छाले भएको मान्छेलाई झन् बाध्यता बनाइएको थियो तत्कालीन विद्रोही पक्षबाट र म आबद्ध भएँ काङ्ग्रेस पार्टीतिर। र यो काङ्ग्रेस पार्टीको हाम्रो 100 दिने अभियानको जुन सिलसिला रहेछ यहाँ हाम्रो जिल्लामा, त्यस सिलसिलामा हाम्रो कार्यक्रम छ। कर्णाली अञ्चलका सबै हाम्रा निर्वाचित सांसद मन्त्रीहरू अथवा प्रादेशिक पार्टीका पदाधिकारीहरू आउनुहुन्छ भन्न सुनेर म यहाँ आएको हुँ।
हजुरले देख्न चाहेको चित्र देखिएको जस्तो लाग्दैन हजुरलाई अहिले?
लाग्दैन, किनभने अब हामी जिउका त्यो जस्ताको तस्तै छौँ। किनभने हाम्रो परिवारमा त्यस्तै चुलो धौधौ बलेकै छ, जुन हामीहरूलाई उछिनेर अगाडि जान सक्नुहुन्छ उहाँहरूले चल्नु आउँछ, घरहरू चिल्ला घरहरू बनाउनु आउँछ, गाडी बनाउनु आउँछ।
बनाउनु भयो।
जस्तै अब हामीलाई दुःख दिने तत्कालीन विद्रोही पक्षका नेताजीहरू पनि उहाँहरू सुख सहेलमा भुल्नु भएको छ। पछाडि लाग्ने झोल्याहरू हामी जस्तै हुनुहुन्छ फेरि उहाँ पनि फेरि त्यसले उहाँहरूप्रति पनि चित्त बुझाएका छन् र दुखेसो उहाँहरूको र उहाँहरूका झोल्याहरू र हामी जो काङ्ग्रेसका झोल्याहरू जो हौँ, कार्यकर्ता भनौँ कि झोल्याहरू भनौँ कि शुभचिन्तक भनौँ कि, हाम्रा दिनहरू उस्तै छन् गाउँमा।
उहाँ पनि चिल्लै हुनु।
अब यही।
ल ठिक छ, ठिक छ हजुर, यो रमाइलो रमाइलो कुराकानी भयो। फेरि अर्को सिटिङमा भेटौँला है त।
हवस् हवस्, नमस्ते, धन्यवाद।
ल नमस्ते हजुर, ल ल बाई।